त म किन लाएँ भनेर त मैले आफूलाई पनि प्रश्न गर्छु। किन प्रश्न गर्छु भन्दाखेरिमा समय छ नि, समय लेखक साहित्यकारहरू अलि एकान्त प्रिय हुन्छन्, हुनुपर्छ हैन। बढी जाने तपाईँको जाने यो यस्ता गतिविधिमा क्रियाशील भयो भनेदेखिलाई क्रिएसन गर्न सक्दैनन् भन्ने आम धारणा पाइन्छ। एकान्त प्रिय हुनुपर्छ भनेको मतलब लेख्नको लागि अलि ठाउँ अलि समय चाहिन्छ हैन। र यस्ता चाहिँ झगडा टन्टा आदि इत्यादिमा बढी लाग्यो भने क्रिएसन गर्न अलि समय पुग्दैन भन्ने जुन धारणा पाइन्छ र म पनि त्यो धारणालाई स्वीकार गर्छु। तर त्यति हुँदाहुँदै पनि म किन लाएँ, दुईवटा कारणले लाएँ। म सानैदेखि राजनीति आन्दोलनमा क्रियाशील मान्छे हैन। मैले यो टोलमा 62-63 सालको आन्दोलन हैन, त्योभन्दा पहिलादेखि नै हामीहरू, म मात्रै होइन, फेरि मैले आफूलाई मात्रै भन्दिनँ, यहाँ सबै साथीहरू, धेरै साथीहरू जुन हाम्रो मैले मेरो सीमा बलको उल्लेख गरेको छु, धेरै साथीहरूको राजनीतिक आन्दोलनमा क्रियाशीलता छ, उहाँहरूको लगानी छ, उहाँहरूको योगदान छ र मेरो पनि छ। यो टोलको योगदान राजनीतिक आन्दोलन ठुलो योगदान छ र त्यसरी काम गर्दै आएको हुनाले म समाजदेखि कट्नु हुँदैन, समाजसँग त कहीँ न कहीँ अन्तर्घुलन त हुनु पऱ्यो नि, अन्तर्सम्बन्ध त गर्नु पऱ्यो नि भन्ने पनि एउटा मेरो धारणा हो। अर्को सँगसँगै के हो भन्दाखेरिमा आफू बसेको घर, आफ्नो घर र आफू बसेको टोल पनि बनाउन नसक्ने लेखक साहित्यकारले कौन सा जाने दुनियाँ क्रिएसन गर्ला त, नयाँ दुनियाँ कस्तो क्रिएसन गर्ला त, परिकल्पना गर्ला त, होइन भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्। आफ्नो घरै सफा छैन, सुन्दर छैन, आफ्नो टोलै सुन्दर छैन, त्यसले अरू के गर्न सक्छ? मैले के भन्दा अलिकति समय बचाएर साथीहरूको पनि म संस्थापक सचिव पनि भएको हुनाले साथीहरूले ल यो दुईवटा कारण तपाईँले गर्नुहोस् भन्नुभयो, ल गरौँ त नि भनेर म यसमा लागेको हो होइन। यसलाई चाहिँ आफ्नो टोलबाटै विकास सुरु गर्नुपर्छ, आफ्नो टोलबाटै उदाहरण बनाउनुपर्छ भन्ने मान्यताले पनि मलाई अभिप्रेरित गर्यो कि जस्तो लाग्छ।